तर आज हामी किन बसेका छौँ? हाम्रो पीडामाथि तपाईँहरूको पनि पीडा होस् न कमसेकम थोरै।
Searching for the best consultant to study abroad? Then go for Achievers Consulting Services. Most trusted and experienced over 9 years. Achievers Consulting Services, turning your dreams into reality.
न्यूनतम तलब सुविधासहित 10% प्रोत्साहन रकम कायम गर्नुपर्ने मागसहित विभिन्न 7 सूत्रीय माग राखेर स्वास्थ्य बीमा दर्ता सहयोगीहरूको कडा आन्दोलन सुरु भएको छ। विराटनगर स्थित कोशी स्वास्थ्य बीमा बोर्ड कोशी प्रदेश कार्यालयमा मंगलबारबाट विरोध प्रदर्शन गर्दै आएका हुन्। तर बुधबारबाट भने कार्यालयका कर्मचारी सबैलाई बाहिर निकालेर धरनामा बसिरहेका छन्। स्थानीय तहमा रहेर काम गरिरहेका कोशी प्रदेशका स्वास्थ्य बीमा दर्ता सहयोगीहरूले स्वास्थ्य बीमा बोर्डको कार्यालय विराटनगरको प्रवेशद्वारमा ताल्चा लगाई सडकमा बसेर विरोध प्रदर्शन गरिरहेका छन्। दर्ता सहयोगी पद हटाई उचित पदको नामाकरण गरिनुपर्ने, न्यूनतम तलब तोकिनुपर्ने, पोसाकको व्यवस्था गरिनुपर्ने लगायतका माग राख्दै स्वास्थ्य बीमा दर्ता सहयोगीहरू यति बेला देशव्यापी आन्दोलनमा रहेका छन्। बीमा गरे बापत दिने कमिसन कटाएको कमिसनमा लाग्दै आएको 1% करलाई वृद्धि गरेर 15% लिन थालिएको, 2079 सालदेखिको कमिसनमा उल्टै जरिवाना गरेर बेरोजु देखाएको महालेखाका कारण स्वास्थ्य बीमा दर्ता सहयोगीहरूमा निराशा पैदा भएको भन्दै आन्दोलनमा उत्रिन बाध्य भएको स्वास्थ्य बीमा दर्ता सहयोगी कोशी प्रदेशकी संयोजक गंगा सुवेदीले बताउनुभयो। आफूहरूको माग समाधानका लागि महानगरपालिकाको स्वास्थ्य महाशाखा, मुख्यमन्त्री कार्यालय लगायत सम्बन्धित निकायहरूमा ज्ञापन पत्र बुझाउनेदेखि लिखित कार्यहरू पनि गरिसकेको सुवेदीले बताउनुभयो। तर आफ्ना मागहरू पूरा नहुन्जेलसम्म अझ सशक्त रूपमा कडाइका साथ आन्दोलनमा जाने समेत उहाँले बताउनुभयो।
हाम्रो आन्दोलनको स्वरूप हामीले सुरुमा आएर पहिले ज्ञापन पत्र बुझायौँ। सबभन्दा सुरुमा हामीले महानगरपालिकाको स्वास्थ्य महाशाखामा लगेर हामीले दिलीप यादव सरलाई हाम्रो एउटा ज्ञापन पत्र बुझाएका थियौँ, महानगरपालिकाका दर्ता सहयोगीहरू मिलेर। त्यहाँबाट आएर हामी यहाँ सरहरूसँग कुरा गर्न आयौँ 26 गते। भोलिपल्ट पनि हामीले 27 गते ज्ञापन पत्र बुझायौँ र स्वास्थ्य मन्त्रालयमा पनि ज्ञापन पत्र बुझायौँ। हिजो गएर मुख्यमन्त्रीको कार्यालय पनि ज्ञापन पत्र बुझाएका छौँ र हाम्रा मागहरूको जबसम्म उचित मूल्याङ्कन र सम्बोधन हुँदैन तबसम्म हाम्रो यो कार्यक्रम जारी रहन्छ आन्दोलन।
यता स्वास्थ्य बीमा बोर्ड कोशी प्रदेशका संयोजक अर्जुन पण्डितले भने आन्दोलनरत स्वास्थ्य बीमा दर्ता सहयोगीहरूको मागको विषयमा केन्द्रसँग छलफल तथा अपडेट भइरहेको बताउनुभयो।
विभिन्न बैठकहरू अन्तर्क्रिया पनि भयो। तथापि यस सम्बन्धमा चाहिँ यो सम्बन्धित निकायले पुनर्विचार गर्न नसकिने भन्नुभएको कारणले चाहिँ यो अहिलेको अवस्था यो भएको हो। र प्रदेश कार्यालयले उहाँहरूको माग सम्बोधनको लागि उहाँहरूले ज्ञापन पत्र हिजो पनि अस्ति पनि दिनुभएको छ। त्यो ज्ञापन पत्र सम्बन्धमा केन्द्रीय कार्यालयमा केन्द्रीय तहमा चाहिँ समन्वय गर्ने, त्यो ज्ञापन पत्र पठाइदिने अनि यहाँ कार्यालयमा उहाँले गरेका गतिविधि क्रियाकलापहरूको अपडेट गर्ने काम चाहिँ भइरहेको छ।
दर्ता सहयोगीको शब्दलाई हटाई उचित पदको व्यवस्था गरिनुपर्ने, न्यूनतम तलब सुविधासहित 10% प्रोत्साहन रकम कायम होस् वा योगदान रकमको 25% वृद्धि गरी मात्र 15% कर कट्टी लगायतका 7 सूत्रीय माग राखेर स्वास्थ्य बीमा दर्ता सहयोगीहरू देशैभर यति बेला आन्दोलनमा रहेका छन्। Our Biratnagar डटनेका लागि प्रेम देवान, विराटनगर।